चुनावको सबै तयारी सकिएको र आइतबारदेखि मतदाता शिक्षाका कार्यक्रम समेत तीव्र बनेको निर्वाचन आयोगले बताएको छ। आयोगले आइतबारदेखि चुनावको सूक्ष्म अनुगमनका लागि कर्मचारी खटाउने समेत बताएको छ। मतदान केन्द्रमा खटिने मतदान अधिकृत समेत सम्बन्धित केन्द्रमा पुगिसकेको आयोगको भनाइ छ। आयोगले पश्चिम नेपालका केही जिल्लामा विप्लव माओवादीको सुरक्षा खतरा रहेको समेत बताएको छ। सुरक्षा चुनौती रहेको ती जिल्लामा सुरक्षा सतर्कता समेत बढाइएको आयोगको भनाइ छ।
केही ठाउँमा सुरक्षाको पनि समस्या पश्चिम नेपालका केही ठाउँहरूमा देखिएको छ र ती सुरक्षा भनेको एउटा नेकपा माओवादी विप्लव समूहको देखिएको छ। त्यसलाई पनि सुरक्षा निकायहरूले अत्यन्तै गम्भीरतापूर्वक त्यो सुरक्षा पनि मतदातालाई, उम्मेदवारलाई प्रदान गरिराखेको छ र निर्वाचन विरोधी कार्यक्रमलाई पनि नियन्त्रण गरिराखेको छ र हाम्रा मतदाताहरू, उम्मेदवारहरू सबै निर्भीकतापूर्वक अगाडि बढिराखेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
निर्वाचन आयोगले आइतबारदेखि मतदाता शिक्षाको अभियान तीव्र बनाएको समेत बताएको छ। आइतबारदेखि चुनावको पर्यवेक्षण गर्न केन्द्रबाट सिधै सम्पर्कमा रहने गरी सूक्ष्म पर्यवेक्षक समेत खटाइएको छ। उपसचिव स्तरका कर्मचारी सूक्ष्म निगरानीका लागि खटाइएको बताउँदै आयोगले निर्वाचन पूर्ण रूपमा स्वच्छ हुने समेत बताएको छ।
र निर्वाचनको स्वच्छता, निष्पक्षताको लागि विभिन्न किसिमको क्रियाकलाप हामी गरिराखेका छौँ। अहिले हाम्रो प्रत्येक जिल्लामा हामीले अनुगमन अधिकृतहरू डिप्लोय गरिसकेका छौँ। अनुगमन अधिकृतहरू हाम्रो सहसचिव हुनुहुन्छ। त्यस्तै निर्वाचन अधिकृतको कार्यालयमा, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पनि निर्वाचन आचार संहिता अनुगमनको लागि अधिकृतहरू छ। जोइन्ट इलेक्सन अब्जर्भेसन सेन्टर प्रत्येक जिल्लामा छ र अब आजदेखि हामीले सूक्ष्म अनुगमनकर्ता पनि डिप्लोय गरेका छौँ।
निर्वाचन आयोगले चुनाव हुने देशका विभिन्न जिल्लामा आइतबारदेखि स्थलगत रूपमा मतदाता शिक्षाको कार्यक्रम समेत सुरु गरेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।